हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर उपस्थित भएका छौँ। शिक्षा क्षेत्रमा देखिएका विभिन्न खालका विसङ्गति र विकृतिहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। आजको कार्यक्रमको खण्डमा हामीसँग हुनुहुन्छ ल्यान्डमार्क एकाडेमीबाट प्रिन्सिपल तथा फाउन्डर शान्ति कुमार श्रेष्ठ हामीसँग हुनुहुन्छ। हामी उहाँसँग खास गरी शिक्षाको क्षेत्रमा रहेर केही समीक्षा गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, नमस्कार सर।
शान्ति सर सन्चो आराम हुनुहुन्छ?
हजुर, आनन्द सर।
हाम्रो ल्यान्डमार्क एकाडेमीको शैक्षिक अवस्था कस्तो छ, यहाँबाट अलिकति सुरु थालनी गरौँ।
हस्, यसको लागि चाहिँ मैले दुईवटा भागमा बाँड्छु सर। सबभन्दा पहिले यो अर्को नामबाट सञ्चालित थियो, ब्राइट हिमरश्मि, हुँदै गएर ज्योति शिक्षा, र म चाहिँ 3 वर्ष अगाडि आएँ र त्यसपछि आइसकेपछि हामीले ल्यान्डमार्क चेन्ज गऱ्यौँ, ल्यान्डमार्क एकाडेमी भनेर चेन्ज गऱ्यौँ। त्यस कारणले गर्दाखेरि पहिले र अहिले अलिकति फरक छ, नाम मात्र होइन, त्यसमा बच्चाको सङ्ख्या, बच्चाका क्वालिटी होइन, हरेक हिसाबले चाहिँ केही चेन्जेसहरू छन्। सर्वप्रथम त मैले बच्चाको सङ्ख्या हेर्दाखेरि बच्चा पहिले हाम्रो 100 जति थिए भने आज 400 जति, 4 गुणा बढी छन् 4 वर्षमा।
तपाईँ आफै पनि पहिला सामुदायिक विद्यालयको एउटा टिचर हुनुहुन्थ्यो है, अनि अहिले सरकारी स्कुलको मतलब त्यो विद्यालय पढाउँदा पढाउँदै फेरि तपाईँलाई कहाँको के प्रेरणा परेर तपाईँ एउटा निजी विद्यालयमा सञ्चालन गर्न आइपुग्नुभयो, यो पृष्ठभूमि अलिकति राखिदिनुहोस् त।
हजुर हजुर हजुर। म चाहिँ सुरुदेखि आफ्नो मेरो विद्यार्थी कालमा पनि म सरकारी स्कुल पढेँ होइन, र कलेज पनि मैले सबै मास्टर डिग्रीसम्म सरकारी पढेँ।
हजुर।
त्यसले गर्दाखेरि सरकारी विद्यालय भनेको गरिबका छोराछोरी चाहिँ पढ्ने हो र मैले त्यहाँ गर्नुपर्छ भनेर मैले सरकारी विद्यालय पढेँ, लगभग लगभग 15 वर्ष जति पढाएँ होइन। तर अब त्यसरी गर्दै जाँदाखेरि साथीभाइहरूसँग कम्पेयर गर्दै जाँदाखेरि उनीहरू र हाम्रो कम्पेयर गर्दाखेरि चाहिँ मैले केही असमानता देखेँ त्यहाँ होइन। मेरो सोच थियो गरिबका जनतालाई पढाउँ भन्ने होइन, र त्यही पृष्ठभूमिमा गरिरहँदाखेरि चाहिँ मैले पढाइरहेको छेउको स्कुलमा पनि एउटा गाउँका सोझा सिधा गरिब जनताका छोराछोरीहरू त्यो बोर्डिङमा पढिरहेका देखेँ र त्यो बोर्डिङ मात्र नाम मात्रको थियो, जसले गर्दाखेरि त्यहाँ चाहिँ बच्चाहरूमा न ड्रेसअप थियो न त अरू कुनै पनि इसिएका प्रोग्रामहरू थिए। त्यहाँ केही गर्नुपर्छ भनेर चाहिँ मैले त्यसलाई छोडेर यतापट्टिको प्राइभेट स्कुलतिर चाहिँ मैले लागेँ र यो पनि अहिले गरिबहरूले पढ्ने स्कुलै भन्छु म। यो धनी हजुर न्यून भएको हजुर अभिभावकहरू
जे होस्, आर्थिक अवस्था अलिकति कमजोर भएका अभिभावकहरू, अलिक विपन्न अभिभावकहरूले पढाउने बोर्डिङको रूपमा तपाईँकोमा बुझ्नु भएको छ तपाईँले।
हजुर हजुर हजुर
यसको मतलब तपाईँको अलिकति फी पनि कम नै छ।
हजुर कम्पेरेटिभली हाम्रोमा कम नै छ अरू स्कुलको भन्दा होइन। एउटा त ग्रामीण एरिया हो, त्यसले गर्दाखेरि कम हुने नै भयो होइन। सँगसँगै अरू थुप्रै चिजको कारणले गर्दाखेरि पनि हामीले फी चाहिँ नर्मल फीमै पढाइरहेका छौँ।
एकाथरी केही अभिभावकहरूको भनाइ के आउँछ भनेदेखि जहाँ चाहिँ अलिकति फी बढी हुन्छ त्यहाँ पढ्न लानुपर्छ भन्ने पनि मान्छेहरूको सोचाइ हुन्छ भन्छ नि, तर तपाईँ कहाँ त फी पनि कम छ होइन, तर गुणस्तर असाध्यै राम्रो दिएको छु भन्नुभएको छ, यो तालमेल कसरी मिलाउनु भएको छ?
हजुर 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 हजुर। यसको लागि चाहिँ सबभन्दा पहिले त हामी, म र मेरो मिसेस हामी दुईजना खटिएका छौँ र हामीले भन्दाखेरि हाम्रो जुन घर छ त्यो घर पनि तालचा लाएर 3 वर्षदेखि हामी कोठामा बसेका छौँ, स्कुलमै बसेका छौँ। हामी आउन सक्थ्यौँ, त्यहाँ 4-5 किलोमिटरको बाटो थियो, हामीसँग दुइटैसँग सवारी साधन पनि छ, तर पनि केही गर्ने भनेर हामी दुईजना बसेका छौँ। हामी दुईजनै पढाउँछौँ त्यहाँ र हामी टिचर हौँ भन्छ, हामी फाउन्डर भन्दा पनि हामी त्यहाँ टिचर हौँ, टिचर भएरै काम गरिरहेका छौँ।
योभन्दा पनि अगाडि जाँदाखेरि तपाईँ एउटा सरकारी स्कुल पढेको विद्यार्थी हो हिजो, तपाईँ ब्याचलरसम्म पढ्दाखेरि पनि तपाईँ क्लासको टपर हो, कलेजको पनि स्कुलको पनि फर्स्ट हुँदै गएको विद्यार्थी हो।
हजुर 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 हजुर
त्यसपछि गएर तपाईँ मास्टर पढ्न जानुभयो, तपाईँको स्वास्थ्यको कारणले अलिकति तपाईँ अलिकति कमजोर देखिनुभयो, तपाईँका साथीभाइ सबै विदेशतिर गए भन्नुभएको छ होइन, र पनि तपाईँलाई चाहिँ विदेश जाने मनसाय त्यति बेला आएन, तपाईँ सक्नुहुन्थ्यो, सम्पन्न चाहिँ अभिभावकको विद्यार्थी पनि हो, किन जानु भएन?
हजुर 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 हजुर
तपाईँले नेपालमै केही गर्छु भन्ने भावना कसरी पलाएर आयो तपाईँलाई? तपाईँकोमा मात्रै यस्तो भयो।
हजुर। यो चाहिँ मैले मेरो पृष्ठभूमि जुन म एकदमै धनकुटाको चाहिँ ग्रामीण भेगमा थियो होइन, त्यसले गर्दाखेरि म त्यहाँ अहिले मेरो पढाइको कारणले गर्दा हरेक कारणले गर्दा म त्यो ठाउँमा जान सकिनँ र त्यो ठाउँमा अझै पनि एउटा साइन्स टिचर एकदमै अभाव छ त्यहाँनिर चाहिँ।
हजुर,
अरू नन साइन्स टिचरले त्यहाँ पढाइरहनु भएको छ, जसले गर्दाखेरि मैले पढेको विद्यालय त्यहाँ छ, मैले त्यही सम्झिन्छु होइन। मलाई बारम्बार मैले पढेको 11, 12 पढेको धनकुटाको म धनकुटा साइन्स टिचर छैन, खाँचै छ त्यहाँ र मलाई धेरै बोलाएको थिएँ।
यो कुरा धनकुटाको हो, तपाईँ जन्मेको ठाउँमा अहिले पनि त्यहाँ साइन्स टिचरको खाँचै छ, तर तपाईँलाई त्यहाँ बोलाउँथे होला नि मान्छेहरूले। तपाईँ क्यापेबल मान्छे काठमाडौँमा यहाँ हुँदाहुँदै होइन, यति सक्षम मान्छे हुँदाहुँदै त्यहाँ चाहिँ टिचरको खाँचो हुँदाहुँदै त्यो मान्छेले बोलाउँथे होला नि, तपाईँ जान चाहनु भएन?
हजुर हजुर हजुर। मलाई धेरैचोटि बोलाइयो, म गएँ पनि सर। जब 9, 10बाट चाहिँ 9, 10 सुरुवात गर्दाखेरि म गएँ पनि, मैले चलाएँ पनि 5-6 महिना होइन, तर मेरो पढाइको लागि चाहिँ म यता आएँ र कलेजबाट पनि मलाई धनकुटा कलेजबाट पनि मेरो मास्टर सकेपछि मलाई बारम्बार फोन आयो, घरमा पनि फोन गरेर मलाई बोलाइयो।
तर म चाहिँ सरी भन्न चाहन्छु, यहाँ मैले सकिनँ, मेरो हरेक पक्षको कारणले गर्दाखेरि म यिनै बस्नुपर्ने अवस्था आयो भनौँ न।
कता कता तपाईँको भित्र मनतिर चाहिँ यो कुरा छ जस्तो लागेको छ नि मलाई।
हजुर, मलाई छ, हजुर हजुर
जाने मन चाहिँ तपाईँको थियो होला, विभिन्न कारणले गर्दाखेरि, पारिवारिक कारण अथवा विभिन्न कारणले तपाईँ काठमाडौँ रहनु भएको छ र एउटा यो चाहिँ ल्यान्डमार्क एकाडेमीको नेतृत्व लिन आइपुग्नु भयो तपाईँ, होइन?
हजुर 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 हजुर
यो विद्यालयको एसईको परीक्षा कस्तो भयो, अलिकति यहाँबाट पनि जानकारी गराउँ हाम्रा दर्शकहरूलाई।
हजुर।
कति थिए विद्यार्थी, कस्तो खालको रिजल्ट छ तपाईँको?
यो हजुर, यो चाहिँ हाम्रो एउटा नर्मल खालको सानो विद्यालय हो। त्यसले गर्दाखेरि तल बच्चा राम्रै भए पनि माथिल्लो क्लासमा कम हुन्छ। त्यसले गर्दाखेरि हाम्रो गएको सालमा चाहिँ 11 जना हुनुहुन्थ्यो एसीमा, र 11 जनामा हाम्रो 3 जनाले ए प्लस ल्याउनु भयो, हाइएस्ट 3.85 छ। त्यस पछाडि सबै बच्चा सबै स्टुडेन्टहरूको चाहिँ ए छ र त्यसले समग्र रिजल्ट हेर्दाखेरि हाम्रो ए र ए प्लस छ। त्यसले गर्दा रिजल्ट राम्रै हुनुपर्छ,
यो वर्षको रिजल्ट राम्रै छ।
राम्रै छ।
आगामी वर्षको लागि पनि तपाईँहरूको तयारी त्यही हिसाबले लाग्यो होला।
हजुर
आउँदो वर्ष तपाईँ कहाँ ए प्लस कतिले ल्याउने अनुमान गर्नुभएको छ? अहिलेदेखि लागिरहेछ नि त स्कुलका टिचरहरू त, अर्को वर्ष चाहिँ अब यति वृद्धि गर्ने भन्ने योजना पनि हुन्छ।
हजुर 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 हजुर
के छ सम्भावना? अर्को वर्ष अहिले ए प्लस 4 जनाको आयो भने अर्को वर्ष 10 जनाको आउने सम्भावना हुन्छै हुँदैन?
हजुर। यसले अझ हामीलाई सम्पूर्ण टिचरहरूलाई चाहिँ यसले हौसला प्रदान गरेको छ र म सञ्चालक हिसाबले मलाई पनि अझ हौसला प्रदान गरेको छ र सबै हाम्रो टिमहरू खटिरहनु भएको छ र यसलाई हामीले पहिलेको सङ्ख्याभन्दा सम्भवतः दोब्बर बढाउने हाम्रो लक्ष्य छ। हामी त्यो हासिल गर्छौँ पनि होला, हामी त्यसरी नै तयारी गरिरहेको छौँ हामीले।
हजुर, त्यही हिसाबले तपाईँ लाग्नु भएको छ। विद्यार्थी र अभिभावकहरूको मन जित्नको लागि खास गरी निजी विद्यालयले कस्ता भूमिका निर्वाह गर्नुपर्ने छ?
हजुर
शान्ति सर, तपाईँको अनुभवमा तपाईँ एउटा नयाँ खालको चाहिँ प्र्याक्टिस गरिरहनु भएको छ, होइन?
हजुर हजुर
निजी विद्यालय आफैले चलाउनु भएको छ, है तपाईँले भनिसक्नु भएको छ तपाईँको म्याडम पनि फुल्ली लाग्नु भएको छ, घरमा तपाईँले चाबी लगाएर तपाईँ डेरा गरेर बस्नु भएको छ।
हजुर हजुर चाल्दछ।
एक हिसाबले स्कुलमै बसे पनि जहाँ बसे पनि तपाईँको परिवार यसरी होमिएको छ, शिक्षामा लगानी गर्नुभएको छ तपाईँले।
हजुर हजुर हजुर
अब अभिभावकको मन तपाईँले राम्रै जितेको छु भन्ने लागेको छ?
राम्रो छ। र हामी विद्यालय यो अवस्था आइपुगे पनि टोटली मैले अभिभावकलाई दिन्छु र शिक्षकलाई दिन्छु, होइन। मेरो खासै त्यो भूमिका मैले कम देख्छु र हामीसँग टिचर, स्टुडेन्ट र प्यारेन्ट्स र विद्यालयसँग एउटा कोअर्डिनेसन छ र सम्भवतः मलाई लाग्छ विद्यालयहरूमा हाम्रो जस्तो अभिभावक सचेत अभिभावक हुनुहुन्न जस्तो लाग्छ, त्यति हेल्पफुल हुनुहुन्छ र यसले उहाँले जहिले पनि मलाई इनर्जी दिनुहुन्छ, होइन। त्यसले पनि काम गर्ने एउटा प्रेरणा मिलेको छ भन्छु म।
जे होस्, तपाईँ अभिभावकका सल्लाह सुझाव सहयोगबाट उहाँहरूका गतिविधिबाट तपाईँ खुसी हुनुहुन्छ, सन्तुष्टि हुनुहुन्छ।
हजुर, एकदम खुसी छु म, एकदम खुसी छु।
सर स्कुल चलाउनुहोस्, हामी सपोर्ट गर्छौँ भन्ने अभिभावक तपाईँले पाउनु भएको छ, होइन?
हजुर, म्याक्सिमम् त्यस्तो हुनुहुन्छ, म्याक्सिमम् त्यस्तो हुनुहुन्छ अभिभावक।
कमिटी पनि त्यही खालको छ तपाईँसँग, होइन?
हामी त्यस्तै छ।
व्यवस्थापन कमिटी जे भए पनि राम्रो खालको कमिटी तपाईँसँग छ।
हामी हजुर हजुर एकदमै राम्रो छ, राम्रो छ।
अब यो तपाईँले स्कुल सञ्चालन गर्दै जाँदाखेरि के छ, बजारमा के पाउनु भएको छ? तपाईँका अगाडि बढ्ने बाटोमा त्यस्तो व्यवधानहरू आएका छ कि छैनन्? स्थानीय सरकारले तपाईँहरूलाई कस्तो सपोर्ट गरेका छ?
हजुर
वडा कार्यालय, नगर कमिटी, शिक्षा कमिटीहरू बनेका छन्, होइन?
हजुर
तपाईँहरू पनि एउटा प्याप्सनमा जोडिनु भएको छ। अहिले तपाईँले कुरा राख्नुहुन्थ्यो हाम्रो छलफलमा इसिएको चाहिँ म कोअर्डिनेटर भन्नुहुन्थ्यो तारकेश्वर नगरपालिकाको, त्यहाँ पनि तपाईँको भूमिका त्यत्तिकै छ।
हजुर।
स्थानीय सरकारले तपाईँहरूलाई हेर्ने दृष्टिकोण के छ? सल्लाह सुझाव तपाईँहरूको ल्याएको चाहिँ छैन?
यसलाई मैले पोजिटिभ रूपमा ल्याएको छु। प्रायः जसो चाहिँ मान्छेले नेगेटिभ गरेन भन्छन्, होइन, तर हाम्रो नगरपालिकामा अथवा वडाले चाहिँ मैले राम्रै सहयोग गरेको छु। आउँदाखेरि चाहिँ गलत गर्नुहोस्, हौसला दिनुहुन्छ, होइन, तपाईँले के चाहियो हामी सहयोग गर्छौँ भन्नुहुन्छ। त्यसले गर्दा मैले पोजिटिभ सहयोग पाएको छु। सम्भवतः त्यसले गर्दा पनि हामीलाई इनर्जी मिलेको छ कि भन्छु। अरू स्कुलमा के छ मलाई थाहा छैन।
तपाईँहरू जस्तो यस्तो राम्रोसँग शिक्षामा लगानी गरेर लागि पर्नु भएको छ, केही गर्छु म भनेर तपाईँ बाहिर पनि जानु भएन।
हजुर हजुर हजुर
है, तपाईँले भन्दै हुनुहुन्थ्यो मेरा साथीहरू सबै बाहिर गए, होइन, पिएचडी गर्नलाई गए, तर म चाहिँ गइनँ भन्दै हुनुभएको छ।
हजुर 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 हजुर
फेरि पनि तपाईँको चाहिँ अभिव्यक्तिमा त्यो कुरा पनि आयो, अलिकति पछाडि परेका वर्गको बच्चाहरूलाई पढाउने मेरो मनसाय, म पनि त्यही पृष्ठभूमिमा आएको हुनाले भन्न पनि तपाईँले खोज्नु भयो होला, त्यो पनि मनसाय छ।
हजुर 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 हजुर
हुँदा हुँदै पनि अहिले निजी विद्यालय सञ्चालकहरूलाई केही न केही कतै कतै केही गाह्रो परिरहेको भन्ने गुनासो नै आएछ नि, तपाईँकोमा त्यस्तो आइपुगेको छैन वा तपाईँको मनमा ती कुराहरूले केही बाधा पुर्याएको छैन सर?
हजुर। मलाई यसमा अलिकति पनि डर छैन, किनभनेदेखि हामीले सरकारी जुन फी छ त्यो सरकारले तोकेको निजी विद्यालयलाई त्योभन्दा हाम्रोमा कम छ। त्यसले गर्दा पनि म सेफ छु, होइन। धेरै ल्यायो भने पनि मैले डराउनु पर्ने अवस्था छ, त्यो एउटा चिज छैन। र मैले प्यारेन्ट्सहरूलाई विभिन्न किसिमको उहाँहरूले नमागिकन मैले स्कलरसिप दिएको छु। 3 महिना, 4 महिना, 6 महिना, जो गरिब हुनुहुन्छ, जो चाहिँ अलिकति पिछडिएको जातहरू हुनुहुन्छ, मैले उहाँहरूलाई चाहिँ आफैले दिएको छु। त्यसले गर्दाखेरि छात्रवृत्ति मैले राम्रो गरेको छु, म आफै नै गरेको छु।
छात्रवृत्तिको पनि राम्रै व्यवस्था गर्नुभएको छ। आर्थिक अवस्था विपन्न हुने भाइ बहिनीलाई तपाईँले छात्रवृत्ति दिनुभएको छ। त्यो कक्षावाइज रूपमा दिनुभएको छ कि के छ तपाईँको नर्म्स के छ?
मैले यो फर्स्ट महिला त हाम्रो पाएकै छ, सँगसँगै यो वर्षबाट चाहिँ मैले जो डान्समा अथवा पढाइमा अथवा अन्य कुनै पनि एक्स्ट्रा उहाँसँग क्षमता छ भने उहाँहरूलाई मैले फ्री पढाइदिन्छु भनेको छु पाँचजना बच्चालाई। र अहिले 3जना बच्चाहरूलाई मैले त्यस्तो छानेर चाहिँ फ्रीमा पढाइरहेको छु। जो पढाइमा हजुर
राज्यले तपाईँहरूलाई एउटा कोटा दिएको छैन, यति पर्सेन्टलाई तपाईँले छात्रवृत्ति दिनुपर्छ भन्ने कोटा दिएको छैन?
दिएको छ सर, यो 10% हो।
दिएको छ।
10% गर्दाखेरि हाम्रोमा 40जना जति पाउनुपर्ने, मेरोमा 60जनाभन्दा बढीले छात्रवृत्ति लिनुभएको छ।
यही कुरा मैले बुझ्न चाहेको, तपाईँले त्यो भनेको भन्दा नि बढीलाई तपाईँले छात्रवृत्ति दिनुभएको छ है, 40 दिनुपर्नेमा तपाईँले 60 जतिलाई दिनुभएको छ।
हजुर हजुर, बढी दिएको छु मैले, छात्रवृत्ति बढी दिएको छु। हजुर, 60 प्लस छ हाम्रोमा।
योबाट त तपाईँको अभिभावक त खुसी हुनुभयो नि त, होइन?
हजुर, त्यसैको प्रतिफल हुनुपर्छ यो।
ठिक छ सर, राम्रो गर्नुभएको छ।
हजुर
अब मैले तपाईँको यो भाद्र 6 गतेको तपाईँको यो जुन तीज गीत प्रतियोगिता तपाईँले आयोजना गर्नुभयो, तपाईँको बेल्टतिरका विद्यालयहरू होइन, 15-18 विद्यालयको एउटा टप्स भन्ने एउटा संस्था छ, जानकारीमा आएअनुसार यो संस्थाको आयोजनामा तपाईँको भव्य कार्यक्रम भयो।
हजुर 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 हजुर।
यो कार्यक्रम हुँदै गर्दाखेरि र यसको नतिजा आउँदै गर्दाखेरि तपाईँलाई कस्तो लागेको छ? विद्यालयले कस्तो स्थान हासिल गर्यो?
यसमा चाहिँ हाम्रो 14वटा विद्यालय थियो, महर्षि स्कुलमा भएको थियो।
हजुर,
अब ऊ आयोजक भएर ऊ पार्टिसिपेट थिएन होइन, र 13वटा विद्यालय भन्नुपर्छ, भाग सो मात्र गर्न पाउँछ, त्यहाँनिर जजको पाउँदैन, आउँदैन।
आयोजकले भाग लिन पाउँदैन, प्रतिस्पर्धामा आएन।
त्यसले गर्दा 13वटा विद्यालय हो। त्यसमा चाहिँ हामी डान्स कम्पिटिसनमा फर्स्ट भएको थियौँ र यसको लागि पनि तयारी पनि गर्नुभएको थियो र सम्पूर्ण जो जो तयारी गर्नुभयो सर म्यामहरूलाई मैले thank you पनि भन्छु। अहिले मेरो डान्स कोचहरू हुनुहुन्छ होइन, होल टिमलाई मैले thank you पनि भन्छु र प्रोग्राम राम्रो भएको थियो।
यो अतिरिक्त क्रियाकलापमा अहिले मात्रै हो कि तपाईँको पहिलेदेखिकै विद्यार्थीहरूको राम्रै क्षमता दक्षता छ? के छ यो झुकिएर फर्स्ट भएको हुन् कि होइन?
हजुर,
अब तपाईँले योभन्दा अगाडिको रेकर्ड यस्तै राम्रो छ?
हाम्रो पहिले पनि राम्रो थियो। यो टप्समा चारवटा प्रोग्राम भयो। अहिले चारवटामा हाम्रो दुईवटा, अर्को ह्यान्डराइटिङमा पनि हामी फर्स्ट भएका थियौँ यही वर्ष। त्यसले गर्दा चारवटामा हामीले दुईवटा प्रोग्राम हामीले फर्स्ट नै भन्यौँ होइन, ह्यान्डराइटिङ जुनियरतिरको र यतापट्टि यसमा। र सँगसँगै यो हाम्रो उसमा जिल्ला के भन्छ नगर प्याप्सनले नगर उसमा पनि हाम्रो क्विजमा पोहोर चाहिँ थर्ड भएको थियो।
हजुर,
सम्पूर्ण सरकारी विद्यालयहरू अथवा बोर्डिङ विद्यालयहरू सबैकोमा हामी थर्ड पनि भएको थियौँ र हामीले त्यसो हासिल गरेका थियौँ।
तेस्रो पोजिसन तपाईँले हासिल गर्नुभयो। शिक्षामा पनि तपाईँको राम्रै छ, बाहिरी क्रियाकलापमा पनि तपाईँको राम्रै देख्नु भएको छ होइन?
हाम्रो राम्रो थियो। हजुर,
र शिक्षकहरूको मेहनत धेरै छ कि जस्तो लाग्यो नि मलाई। अहिले तपाईँले भन्दै गर्दाखेरि मभन्दा पनि साथीहरूले धेरै मेहनत गर्नुहुन्छ, मैले धेरै गर्दिनँ भन्नुभएको छ भने त तपाईँको क्लास त छ होला होइन, प्रत्यक्ष निगरानी तपाईँको पक्कै छ।
हजुर
जस टिचरको टिम पनि तपाईँको मेहनती छ नि जस्तो लाग्यो तपाईँको अभिव्यक्तिबाट।
हजुर, मेरो टिम मेहनती छन् अनि मैले नयाँ टिमलाई लिन्छु। मैले त्यो चाहिँ जति पनि टिचर पुरानो त केही हुनुहुन्छ होइन, जति पनि नयाँ हुनुहुन्छ उहाँहरूमा टिचर सेलेक्सन नै मेरोमा अलिकति टाइट छ भन्दा हुन्छ।
हजुर,
मैले सर्टिफिकेट हेर्छु, उहाँको एक्सपिरियन्स हेर्छु होइन, त्यसले गर्दाखेरि नै क्वालिटी आउँछ। टिचर खटेपछि नै आउँछ। त्यसले गर्दाखेरि अब मैले उहाँहरूलाई जति सेवा सुविधा दिन सकेको छु त्यो बढाउँदै लगेको छु। जति फी बढ्छ त्योभन्दा डबल फी चाहिँ मैले टिचरको स्यालेरी बढाउँछु र टिचरहरूले हाम्रोमा स्यालेरी बढाउनु पऱ्यो भन्नु पर्दैन, म आफै बढाउँछु।
तलब वृद्धि गर्ने क्रम चाहिँ तपाईँकोमा कस्तो छ?
मेरो हजुर
तपाईँले मिठो कुरा सुनाउनु भएको छ, तर अधिकांश बोर्डिङ निजी विद्यालयहरूमा चाहिँ टिचरहरूले भनेअनुसारको स्केल अनुसारको तलब नपाएको गुनासो पनि आइरहेको छ।
हजुर हजुर
अहिले तपाईँले चाहिँ जति राम्रो तरिकाले मैले तलब पनि आफैले चाहिँ वृद्धि गर्दै गएको छु भन्नुभयो, वर्षै पछि तपाईँ यति पर्सेन्टको दरले भनेर पढाउनुहुन्छ कि 2 वर्षमा पढाउनुहुन्छ कि के छ अवस्था?
हजुर, यो चाहिँ मेरो प्रत्येक वर्ष हामीले साउनमा बढाउँछौँ र कम्तीमा 20% छ हाम्रो।
त्यो चाहिँ तोकिएकै हो।
कम्ती 20% हामीले गर्छौँ होइन टिचरहरूको स्यालेरी, र बढाउन भन्नै पर्दैन मलाई चाहिँ टिचरहरूले चाहिँ भन्नु, किनभने म आफै टिचिङ प्रोफेसनबाट आएको हुँ र म आफैले हजुर त्यो टिचरलाई जब खुसी हुन्छ अनि मात्र पढाउन सक्नुहुन्छ।
तपाईँलाई राम्रो थाहा छ बढाउनुपर्छ भन्ने हो। त्यसो भए ल्यान्डमार्क एकाडेमीमा आउँदो सालको साउनमा फेरि 20% तलब बढ्छ भनेर म भन्न सक्छु राम्रोसँग टिचरहरूलाई, उहाँहरू ढुक्क हुन सक्नुहुन्छ?
मिनिमम त्यति बढ्छ सर, मिनिमम हो त्यो, मिनिमम स्यालेरी त्यति हो।
मिनिमम हो यो। असाध्यै राम्रो कुरो सुनाउनु भयो।
3 पटक वर्षको 3 पटकसम्म बढाएको छ होइन। बेस्ट टिचर अवार्ड छान्छौँ, त्यसमा पनि मैले 5-5 हजार, दुईजना टिचर हुनुहुन्थ्यो प्यारेन्ट्स डेमा 5-5 हजार दिएको थिएँ, सम्मानपत्र गरेको थिएँ होइन।
हजुर।
अहिलेबाट प्रत्येक महिनै पछि मन्थ अफ the teacher गर्ने भनेको छु। यो अब ठ्याक्क भदौ महिनाबाट यसरी टिचरलाई पनि हौसला teacher भनेर केही टिचर भनेर पुरस्कार पनि हुन्छ।
मन्थ अफ the teacher होइन, यो महिनाको उत्कृष्ट टिचर र उहाँलाई पुरस्कृत गर्ने नगदैद्वारा होइन, सम्मान पनि गर्ने, प्रशंसा पत्र पनि दिने र नगद चाहिँ खाममा हालेर पनि दिने, प्रत्येक महिना टिचर मिटिङमै राखेर।
अब यो नगदै हुन्छ, यो नगदै हुन्छ। हजुर, नगदिने सबै मिटिङमा राखेर दिन्छु। हजुर, मिटिङमा राखेर दिन्छु। यो
यो खालको राम्रो काम त अरूले गरेका छैनन् होला धेरैले। अन्त तपाईँले सुनेर गर्नुभएको कि तपाईँकै सृजनशील कार्य हो यो?
म आफैले गरेँ सर। म चाहिँ अहिले पनि भन्छु म टिचरै हुँ क्या। अब टिचरको गुनासो के हुन्छन्, टिचरका समस्या के हुन्छन् त्यो मलाई थाहा छ राम्रोसँग।
हो हो,
त्यसले गर्दाखेरि टिचर जब ह्याप्पी हुन्छ अनि मात्र उहाँले क्लासमा राम्रोसँग पढाउनुहुन्छ अनि रिजल्ट आउँछ।
टिचर नखटिकन त रिजल्ट आउँदैन। र मेरोमा अर्को राम्रो पक्ष भनेको टिचरहरू एब्सेन्ट हुनुहुन्न, एब्सेन्ट एक दुईजना एक दुई दिन भयो भने नभएदेखि एब्सेन्ट हुनुहुन्न, अब पायो मेरो
अपर्झट काम बाहेक, बिरामी परेको केस बाहेक टिचरहरू एब्सेन्ट हुनुहुन्न, होइन?
एब्सेन्ट हुनुहुन्न,
लगनशील हुनुहुन्छ, मेहनती हुनुहुन्छ, अनि तलब सुविधा राम्रोसँग पाउनु भएको छ, अर्को वर्ष बढ्ने ग्यारेन्टी छ, 20% भन्दा माथि तलब बढ्ने, उहाँहरू ढुक्क भएर क्लासमा जानुभएको छ, होइन?
एकदमै हुनुहुन्छ। हजुर, त्यो बढ्छ, भन्नै पर्दैन उहाँहरूलाई, बढ्छ।
यो सन्तुष्टि तपाईँले दिलाउनु भएको छ।
हजुर हजुर
त्यस कारणले ल्यान्डमार्क एकाडेमीको भविष्य अझै पनि उज्जवल हुने सम्भावना देखियो।
हजुर हजुर, ठिकै गर्नुपर्छ।
हो, मैले गल्ती भनेको छैन, होइन त?
हजुर
केही समय हामी ब्रेक गरौँ, त्यस पछाडि फेरि सुरु गरौँला। दर्शकवृन्द, यतिखेर हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर उपस्थित भएका थियौँ। अहिले केही समयको विश्रामपछि फेरि हामी यो कार्यक्रमलाई निरन्तरता दिँदैछौँ। शान्ति सर, तपाईँको विद्यालयमा तपाईँको भनाइअनुसार त शिक्षकहरू अत्यन्तै खुसी भएको कुराहरू आयो।
हजुर हजुर
प्रत्येक वर्ष 20% दरले तपाईँ न्यूनतम पनि तलब वृद्धि गरिदिनुहुन्छ।
हजुर हजुर
दायाँ बायाँ सुनिन्छ विद्यालयका निजी विद्यालयमा पढाउने टिचरहरूको चाहिँ तलब ज्यादै कम भएको हुनाले गुनासो आउँछ भन्ने सुनिन्छ।
हजुर
तपाईँले बिल्कुलै नयाँ कुरा सुनाउनु भयो नि, त राम्रो कुरा पनि छ। यो कसरी सम्भव भयो?
हजुर। यो चाहिँ मेरो पृष्ठभूमिसँगै सरकार रहन्छ सर, किनभने म सरकारी दरबन्दीमा शिक्षक थिएँ, त्यहाँ बढी पैसा हुन्थ्यो होइन, कामहरू खटान कम हुन्थ्यो।
हजुर,
यहाँ त टिचरले त धेरै खटेर काम गर्नुभएको छ, त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ त्यो पारिश्रमिक दिनुपर्छ भनेर म त्यसरी प्रेरित भएँ। र त्यसका
तपाईँ हिजोको आफ्नो कामको पेसादेखिको तपाईँलाई त्यो अनुभव भएको, सामुदायिक विद्यालयमा पढाउने टिचरले कम मेहनत गरेर पनि धेरै सुविधा लिएको, त्योभन्दा बढी चाहिँ नि अब खट्नु भएको छ निजी विद्यालयका टिचरहरूले भन्ने तपाईँलाई लागेको छ।
हजुर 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 हजुर
र तपाईँले यति धेरै मेहनत गर्ने टिचरलाई त मैले सामुदायिकको भन्दा पनि राम्रो गर्नुपर्छ भन्ने तपाईँको मनमा आयो र तपाईँ राम्रो सुविधा दिनुहुन्छ।
हजुर हजुर हजुर।
दायाँ बायाँ पढाउने टिचरहरूले त अरू स्कुलमा पढाउने टिचरहरूले तपाईँलाई भन्नुभयो होला, अथवा तपाईँ स्कुलको टिचरले पनि भन्नुभयो होला, त्यहीँ पढाउने टिचरले पनि हामी हाम्रोमा त धेरै अन्तभन्दा राम्रो छ सुविधा भन्ने गर्नुभएको छ क्या?
अब मैले चाहिँ त्यसरी भन्दिनँ होइन, तर केही साथीहरूले चाहिँ कुरा गर्दाखेरि कति छ स्यालेरी भन्दाखेरि टिचरहरू कहिलेकाहीँ चाहिँ पठाइदिनुहोस् न भन्दाखेरि स्यालेरी सोधिएको कुरो हुन्छ, त्यहाँभन्दा त ओहो त्यति राम्रो रहेछ भन्ने कुरो चाहिँ आउँछ।
हजुर,
तर हामीसँग एउटा बाध्यता के छ भन्दा हामी भौगोलिक रूपमा अलिक टाढा छौँ, बालाजुका लगभग लगभग 6 किलोमिटर जति छौँ।
हजुर,
त्यसले गर्दाखेरि सबै सर म्यामहरूसँग सवारी साधन हुँदैन र अर्को पब्लिक बस चल्नलाई चाहिँ धेरै समय लाग्ने भएर चाहिँ हामीलाई त्यो कठिनाइ अलिकति राम्रो टिचरको म्यानेज गर्न कठिनाइ छ, तर पनि म्यानेज गरिरहेको छौँ हामी।
गाह्रो हुन्छ। तर तपाईँले त्यो राम्रो सुविधा दिएपछि टिचरहरू पाउनुहुन्छ तपाईँले, यो कुराको चाहिँ सबैलाई जानकारी भयो भने होइन, यो चाहिँ ल्यान्डमार्क एकाडेमीमा टिचरहरूको यो सुविधा छ, यति तलब छ, यो खालको चाहिँ वातावरण छ, त्यहाँ फाउन्डरहरू यस्तो हुनुहुन्छ भन्ने भयो भने तपाईँलाई टिचर पाउन गाह्रो हुँदैन होला।
हजुर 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 हजुर। बिस्तारै बाटोघाटो भन्दाखेरि सम्भवतः अब हामीलाई सहजता होला कि भन्ने आशा गरौँ।
अब तपाईँको समस्या चाहिँ 1 2 3 गर्दा कस्ता समस्या छन्? तपाईँलाई केही समस्या पनि पऱ्यो होला त स्कुल चलाउनलाई, के छ अवस्था भन्नुहोस् त?
हजुर, सबभन्दा पहिले त क्वालिटीको लागि एउटा सङ्ख्या चाहिँदो रहेछ, बच्चाको सङ्ख्या चाहिँदो रहेछ होइन प्राइभेट स्कुलहरूलाई। र हामी एउटा ग्रामीण भेगमा छौँ, त्यसले गर्दाखेरि हामीलाई बच्चाहरू चाहिँ कलेक्सन गर्न अलिकति समस्या छ। हामी फेरि नयाँ टिम पनि पऱ्यौँ र पुरानो टिमहरूको कारणले गर्दाखेरि विद्यालयप्रति अलिकति जुन नेगेटिभ छ त्यसलाई हामीले चिर्नुपर्नेछ, त्यो हामी अब चिर्न लगभग लगभग सफल भएका छौँ र नयाँ पुस्ताहरू हाम्रै स्कुलमा आउँछ, त्यो एउटा पोजिटिभ कुरो भयो। एउटा पुरानो चिजले गर्दाखेरि एउटा समस्या छ हामीलाई, व्यवस्थापनको कारणले गर्दाखेरि यिनीहरूले बेच्छन् कि भन्ने त्यो चिन्ता पनि छ अझै।
यसको मतलब तपाईँको विद्यालयमा सञ्चालकहरू फेरिरहनु भएको थियो हिजो, होइन?
हजुर, बारम्बार फेरिरहनु भएको थियो। हजुर
लगभग 1-2 वर्ष बिराई अथवा वर्षै पछि जस्तो नयाँ टिम आइरहेको थियो भने अहिले चाहिँ तपाईँहरूको टिम आउनु भएको छ, होइन?
हजुर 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 हजुर
तपाईँहरू हुनुहुन्छ थोरै सङ्ख्यामा भए पनि, खास गरी तपाईँको नेतृत्वमा स्कुल चलेको छ।
हजुर।
अनि त्यसपछि गएर अब तपाईँको चाहिँ स्थायित्व हुने सम्भावना छ।
अब मैले स्थायित्वै भन्छु, किनभनेदेखि म शिक्षा क्षेत्रमै लागेको मान्छे, अब उमेरको हिसाबले पनि म अब 40 कट्न लागेपछि सरकारी सेवा पनि प्रवेश अब बन्द छ, भएको पनि छोडियो। त्यसले गर्दाखेरि अब म सम्पूर्ण प्यारेन्ट्सहरूलाई पनि यही भन्न चाहन्छु कि तपाईँहरूको जुन बेच्छ कि के हुन्छ कि मेरो बच्चाको भविष्य भन्ने कुरो अब चिन्ता लिनु पर्दैन। त्यसले गर्दाखेरि तपाईँहरू ढुक्क हुनुहोस्, हामी क्वालिटी एजुकेसनमा कुनै पनि कम्प्रोमाइज गर्ने छैनौँ।
तर स्कुलमा मेन सञ्चालक चेन्ज भए पनि त पढाउने टिचर टिम राम्रो छ र त्यो खालको सुविधा नयाँ सञ्चालकले दियो भने त विद्यालयलाई त खासै असर पर्दैन होला नि त।
हजुर,
टिचरै सबै चाहिँ जाने त होइन, दुई चारजना राम्रो टिचर जाने पनि होइन होला।
कुरै हजुर,
तपाईँले पाउनु भएको सुविधा चाहिँ पाउनुहुन्छ, अझ राम्रो दिन्छौँ भन्ने चाहिँ सञ्चालक आयो भने त विद्यालयलाई के असर परेन?
त्यो त्यो हुँदा तर हाम्रो विद्यालयको केसमा त्यस्तो भइदिएन। पहिले जति थियो झन् गुणस्तर घट्दै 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 गयो। मैले लिइरहेको स्कुल चाहिँ होइन करिब करिब अब 100 जना बच्चा हाराहारी थिए, अहिले हामी चाहिँ त्यसको 4 टाइम्स बढ्यौँ होइन। गर्दाखेरि त हुन्छ भन्ने नि भयो, तर पुरानो टिमले चाहिँ अब खालि सङ्ख्या पार्टनर मात्रै थप्ने कुरो भयो र कति लाभ लिने मात्रै भन्ने भयो।
भयो।
त्यसले गर्दाखेरि हामीलाई अलिकति त्यो भ्रमलाई चिर्न अलिकति गाह्रो मात्रै भयो।
भनेपछि अघिल्लो सञ्चालक टिमले अर्थसँग जोडेर हेऱ्यो, व्यवसायसँग जोडेर हेऱ्यो, तर तपाईँको विचार त्योभन्दा फरक छ।
हजुर हजुर, रेडियो फरक छ मेरो।
तपाईँ समुदायसँग नजिक हुनुहुन्छ, अभिभावकको मन जित्नु भएको छ, शुल्क बाहिरभन्दा कम लिनु भएको छ, टिचरलाई तपाईँले चित्त बुझाउनु भएको छ,
हजुर हजुर, समयमा स्यालेरी पनि दिएका छौँ हामीले, समय दिएको छौँ।
समयमा सुविधा तपाईँले दिइराख्नु भएको छ। यो सबै कुरा मिलाएको हुनाले तपाईँको विद्यालयको भविष्य राम्रो छ, तपाईँले यही भन्न चाहनुहुन्छ होइन?
हजुर हजुर हजुर,
विद्यालय सङ्ख्या पनि प्रत्येक वर्ष 100 जनाको दरले बढ्दै गएको छ, फेरि पनि 100 जना बढ्छ। अब
हाम्रो सम्भवतः प्रत्येक वर्ष बढिरहेको छ, त्योभन्दा अझ बढ्ला।
आउँदो वर्ष 77मा तपाईँको विद्यालयमा फेरि 100 जना थपिन्छ।
हजुर हजुर, हामीलाई प्यारेन्ट्सबाट चाहिँ तल तल नेपाल टार त्यहाँबाट पनि गाडी पठाइदिनुहोस् भन्ने कुरो आइरहेको छ जोरबाट, तर हामीले सकिरहेको छैन। हामीसँग दुईवटा मात्रै भेहिकल छन्, हामीसँग त्यो रिसोर्स पनि छैन। त्यसले गर्दाखेरि चाहिँ प्यारेन्ट्सहरू जुन विश्वासले गरेर आउनु भएको छ, हामी त्यसमा कमी पनि हुन दिने छैनौँ र प्यारेन्ट्सले राम्रो पनि भनिदिनु भएको छ र राम्रो पनि भइरहेछ जस्तो लाग्छ मलाई।
हामीले भनेका छौँ शान्ति सर, समृद्धिका लागि शिक्षा, समृद्धि हासिल गर्नको लागि शिक्षाको कस्तो खालको भूमिका हुन्छ तपाईँको विचारमा?
हजुर हजुर, कुनै पनि देशको अवस्था कस्तो छ भन्दाखेरि सबभन्दा पहिले त्यहाँ शिक्षै जोडिया हुन्छ होइन। जति पनि डेभलप कन्ट्रीहरू छन् त्यहाँ उनीहरूको सबैको चाहिँ शिक्षामै ध्यान गएको हुन्छ। र हाम्रो कन्टेक्समा हेर्ने हो भनेदेखि अब सरकारी विद्यालयलाई पूर्ण रूपमा गरेको छ सहयोग, तर पनि त्यसले चाहिँ राम्रो गर्न नसकेर चाहिँ निजी आएको छ। अब निजीमा पनि सबै प्यारेन्ट्सहरूले पढाउन सक्ने क्षमता छैन। त्यसले गर्दाखेरि चाहिँ यसलाई ब्यालेन्स लगेर चाहिँ शिक्षामै ध्यान दियो भनेदेखि चाहिँ पछिका युवा पुस्ताहरू जो छन् त्यो राम्रो उत्पादन हुन सक्ने भएको भएर चाहिँ हामीले शिक्षामै जोड दिनुपर्ने हुन्छ र समृद्ध नेपालको लागि चाहिँ अथवा समृद्ध राष्ट्रको लागि शिक्षा नै अपरिहार्य छ।
तपाईँ एउटा हैसियत हुँदाहुँदै पनि, तपाईँसँग क्षमता हुँदाहुँदै पनि तपाईँ बाहिर जानु भएन नि, नेपालमै बस्नुभयो नि, यस्तै तपाईँ पक्कै पनि चाहनुहुन्छ होला।
हजुर हजुर
तर अहिले त त्यस्तो भइरहेको छैन, तपाईँ जस्तो मान्छे त पाउन गाह्रो छ, दुर्लभ छ।
हजुर हजुर
अहिले पढेका चाहिँ अहिले उत्पादन भएका हाम्रा दक्ष जनशक्तिहरू त बाहिरतिर जानतिर मन गर्छन् नि सर।
हजुर
तपाईँ एउटा चाहिँ नयाँ युवा, नयाँ चाहिँ एउटा व्यवसायमा सफल भएको व्यक्तित्वको हिसाबले तपाईँ अहिलेको युवालाई के भन्नुहुन्छ?
हजुर। यसमा चाहिँ जुनसुकै पेसाले पनि हामीमा अब इमान्दारिता छ र हामीसँग राम्रो गर्न सक्छौँ भने जुनसुकै क्षेत्रमा हात हाले पनि हुन्छ, विदेशै जानुपर्छ भन्ने पनि छैन। र विदेश जानलाई सबैले नेगेटिभ भन्न पनि मिल्दैन। त्यहाँ गएका सिपहरू चाहिँ ती पनि युज गर्न सकियो अथवा नेपालै आएर पनि गर्न सकियो। तर आफू जुन पक्ष जुन क्षेत्र लिने हो त्यसमा चाहिँ राम्रो गरियो, लगनशील भयो भने सफल भइन्छ।
ठिक छ शान्ति सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ।
हजुर
तपाईँको विद्यालयका राम्रा उत्कृष्ट खालका योजनाहरू कस्ता छन् अब भावी दिनका लागि?
हजुर
तपाईँले बनाउनु भएको योजना, तपाईँको टिमले बनाएको योजना, शैक्षिक योजना हुन्छ होइन, यस्ता योजनाहरू के के छन् अलिकति जानकारी गराउनुहोस् अनि हामी हाम्रो कार्यक्रमलाई अन्त्य गरौँला।
हजुर हजुर। हस्। सर्वप्रथम त एउटा विद्यालय भइसकेपछि त्यहाँको शैक्षिक अवस्था राम्रो हुनुपर्छ। यसको लागि चाहिँ हामीले चरणबद्ध रूपमा चाहिँ प्लान बनाएका छौँ र धेरै सुधार पनि आइसकेको छ, त्यो जुन प्यारेन्ट्स र बच्चाहरूले फिल गरिसक्नु भएको छ। त्यस पछाडि भौतिक संरचनाको कुरो छ। हामीले चाहिँ अब 13वटा भूकम्प प्रतिरोधी प्रिफ्याबको भवनहरू बनाएका छौँ, जसले गर्दाखेरि प्यारेन्ट्सहरू बच्चाहरू चाहिँ सेफ हुनुहुन्छ। सँगसँगै अब अर्को बच्चाको इसिएको कुरो छ। इसिएमा हामीले अहिले चाहिँ 5वटा चिजहरूलाई ध्यान दिएका छौँ, डान्स, म्युजिक, आर्ट अनि स्काउट र अर्को चाहिँ यो स्पोर्टलाई पनि अब ध्यान दिने भन्दैछौँ। र अब केही समयमा नै स्पोर्ट टिचर राखेर हामी त्यसरी गर्दैछौँ। र हामीसँग केही अभाव पनि छ। हामी भर्खर सुरुवात गरेको भएर हामीसँग उत्कृष्ट साइन्स ल्याब छैन, हामीसँग पर्याप्त मात्रा कम्प्युटर छैन, शौचालय राम्रो छैन। तिनीहरूलाई हामीले बिस्तारै म्यानेज गर्दैछौँ र प्यारेन्ट्सहरूले यो बुझ्नु भएको छ, पर्खिनु भएको छ, धैर्य गर्नु भएको छ। त्यसैमा म खुसी छु।
हस्, तपाईँहरू सोचेअनुसार राम्रो गर्दै जानुहोस् होइन, भविष्य उज्जवल होस् हामी यही चाहन्छौँ। आजको लागि समय दिनुभयो, यति राम्रो सुझाव राख्नुभयो, यसको लागि यहाँलाई धेरै धन्यवाद सर।
हस्, thank you sir.
हस् दर्शकवृन्द, आज हामी शैक्षिक कार्यक्रममा छलफल गर्दै थियौँ शान्ति कुमार श्रेष्ठसँग।
हस्।
उहाँ ल्यान्डमार्क एकाडेमीको प्रिन्सिपल फाउन्डर पनि हुनुहुन्छ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको लागि यो शैक्षिक कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला अरनिको टेलिभिजन। नमस्कार।